अब हामी दुई तिहाई ल्याउँछौँ, अब हामी चाहिँ बहुमत ल्याउँछौँ भन्ने जुन उत्साह र ऊर्जा देखिरहेको छ, यसमा तपाईँहरूलाई कतिको ऊर्जा मिल्छ त्यो जुन कार्यकर्ताहरूले जनताहरूले भन्दै गर्दाखेरि चाहिँ?
एकदमै धेरै पार्टीलाई माया गरिदिने व्यक्तिहरू अथवा इभन प्रवासमा भएका साथीहरूले फोन गर्नुहुन्छ, मेसेज गर्नुहुन्छ, त्यो उत्साहले नै सायद हामीलाई यति छोटो समयमा हामीलाई आजसम्म यहाँ ल्याएको छ। त्यो उत्साहले नै हामीलाई आफ्नो क्षमताले भ्याएसम्म एकदमै हामी जुन ढङ्गले हाम्रो नेतृत्व दौडामा रहन्छ, देशैभरिको प्रवासमा समेत दौडामा रहन्छ, त्यो एनर्जीको स्रोत त हाम्रा समर्थक साथीहरू नै हो। जुन व्यथिति को विरुद्ध लडिए भने फेरि त्यही व्यथितिको पात्र पनि भने, तर हामी त फेरि वैकल्पिक राजनीतिबाट आएका सुसंस्कृत राजनीतिको अभ्यास गर्नुपर्छ भनेको व्यक्तिहरू, पात्रहरू, संस्थाहरू, पार्टीहरू हो। आजसम्म तपाईँले देख्नुभएको होला, कुनै पनि राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व तहमा बसेको कोही पनि व्यक्तिले जानुभएको साथीहरूमाथि अपशब्द बोल्ने, गाली गर्ने अथवा लान्छना लगाउने काम हामी किन गरिराखेका छैनौँ भने राजनीतिमाथि सम्भावना सधैँ जीवित रहन्छन्। त्यति तत्कालीन अवस्थामा हामी संसदमा भिजिट भिजाको विषयमा, किनभने यो सुशासन र भ्रष्टाचारसँग सम्बन्धित विषयमा राष्ट्रिय स्वतन्त्र पार्टी लडिराखेका थियौँ र भिजिट भिसाको प्रकरणमा हामीले छानबिन, निष्पक्ष छानबिन आयोगको माग गरेर हामी संसदमा आन्दोलितमा थियौँ र आन्दोलनको क्रममा हामीले विभिन्न खाले संसद भङ्ग नभएको अवस्थासम्म हामी आन्दोलनमै थियौँ। 20-21 जना अथवा सानो शक्ति को क्षमताले चाहिँ दशौंदेखि जकडिएर बसेको शासन सत्ताको संरचना भत्काउन सकिँदो रहेनछ। त्यसले गर्दा वैकल्पिक शक्तिहरूलाई अब एकै ठाउँमा ल्याउनु पर्छ भनेर जेनजी विद्रोह अगाडि नै राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा निर्णय गरेर हामीले वार्ताहरू सुरु गरिसकेका थियौँ। जेनजी विद्रोहको भइसकेपछि हामीले दुई तिनवटा फरक फरक किसिमको युवाहरूसँग अलिकति बढी संवाद गर्न, जेनजीहरूसँग संवाद गर्न पुकार बमजीको नेतृत्वमा एउटा संवाद समिति बन्यो। पछि फेरि डाक्टर स्वर्णिम वाग्ले हाम्रो उपसभापतिको नेतृत्वमा उच्च संवाद समिति पनि बन्यो, त्यसको उपसंयोजक म आफै पनि हो। र यो क्रममा हामीले स्पष्ट ढङ्गले के निर्णय गरेका छौँ भने समान विचारधारा राख्ने व्यक्ति, समूह र राजनीतिक दलहरूसँग चाहिँ हामी सहकार्य गरेर बृहत्तर वैकल्पिक शक्तिको निर्माण गर्ने भनेर हामी काम गरिराखेका छौँ। पछिल्लो समय यहाँले अब औपचारिक सङ्गठनको हिसाबले विवेकशील साझासँग हामीले एकीकरण गऱ्यौँ। त्यो बाहेक समाचारहरूमा यहाँहरूले देखिरहनु भएको छ विभिन्न पेसा व्यवसायसँग सम्बन्धित व्यक्तिहरू अहिले राष्ट्रिय स्वतन्त्र पार्टीसँग जोडिराख्नु भएको छ। केही चर्चित अनुहारहरू आज मिडियाबाट राजीवजी पनि जोडिनु भएको अवस्था छ। तर त्यो बाहेक विभिन्न पेसासँग सम्बन्धित एकदमै आफ्नो पेसा व्यवसायमा कुनै न कुनै ढङ्गले छाप छोड्नु भएको व्यक्तिहरू पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा जोडिनु भएको छ। र हामी त्यो बाहेक अब चर्चित अनुहारहरू भनौँ न, कुलमानजी को पार्टी उज्यालो नेपालसँग पनि हामीले केही समय संवादमै थियौँ। त्यसपछि अहिले महानगरको टोली, मेयर साहबको टोलीसँग पनि हामी संवादमा छौँ। र हाम्रो चाहना हामीले यसलाई दुई ढङ्गले हेरेका छौँ। एक, सकेको पहिलो हाम्रो प्रयास चाहिँ के छ भने सकेको अवस्थामा सबैलाई राष्ट्रिय स्वतन्त्र पार्टी र घन्टीमा गोलबद्ध गर्ने र एउटै चुनाव चिन्ह लिएर, किनभने हामी कहाँ त फेरि प्रत्यक्ष मात्रै होइन, समानुपातिकको मतको पनि महत्त्व धेरै ठुलो महत्त्व छ। 40% सिट त समानुपातिको 110 जना सांसद त्यहाँबाट आउनुहुन्छ। त्यसले गर्दाखेरि समानुपातिक मतको कारणले गर्दाखेरि सकेसम्म एउटै चुनाव चिन्ह मा जाँदा सहज हुन्छ भनेर हाम्रो पहिलो प्रयास सबैलाई घन्टीमै गोलबद्ध गर्ने भन्ने प्रयासमा हामी लागिरहेछौँ। तर त्यो कुनै कारणले सम्भव भएन भने फेरि समान विचार राख्ने व्यक्ति अथवा संस्थाहरू अथवा समूहसँग, राजनैतिक दलसँग विशेष गरी हामीले चाहिँ सहकार्यको बाटो, अलायन्स, प्रिपोल अलायन्सका सम्भावनाहरू पनि अहिले जीवित राखेका छौँ। तर आजको दिनमा म अत्यन्त सकारात्मक छु। विभिन्न समूहहरूसँग हामी वार्ता गरिराखेका छौँ र सबैजना राष्ट्रिय स्वतन्त्र पार्टीमा आउनलाई अहिले भनिहालेँ चर्चित मात्रै अनुहार होइन, अन्य समूह, समुदाय, समूहहरू पनि आउनलाई यति बेला तयार हुनुहुन्छ र हामी एकदमै बलियो वैकल्पिक शक्ति राष्ट्रिय स्वतन्त्र पार्टीको ब्यानरमा, घन्टीको ब्यानरमा चुनावमा उभिँदैछ।
अब त्यो भन्दै गर्दाखेरि चाहिँ आज पनि तपाईँहरूको सभापतिले नेतृत्व नखु कारागारबाटै गरिरहनु भएको छ कि तपाईँहरू स्वयंले सेल्फ डिसिजन गरिरहनु भएको छ? यो पनि जनताको माझमा चाहिँ उपसभापतिले गरिरहनु भएको छ कि सभापतिज्यूकै नेतृत्व भइरहेछ भन्ने कुरा पनि एउटा चर्चाको विषय छ।
सभापतिज्यूले त अब कार्यवाहकको जिम्मेवारी दिइसक्नु भएको छ। हाम्रो तत्कालीन उपसभापति आज कार्यवाहक सभापतिको रूपमा डिपी अर्यालजी हुनुहुन्छ। हामी सामूहिक लोकतान्त्रिक पार्टी हो, समूहमा छलफल गरेर, किनभने कमिटीको छन्, त्यहाँ सचिवालय छ, केन्द्रीय कमिटी छन्, विभिन्न विभागहरू छन्, विभिन्न खाले समूहहरू छन्, सब त्यसले गर्दा
होइन, जस्तो ठुला ठुला निर्णयहरू लिँदै गर्दाखेरि चाहिँ सभापतिसम्म पनि त छलफल हुन्छ होला।
त्यो त स्वाभाविक हुन्छ। हाम्रो प्रक्रियाका कुराहरू, प्रोसेसका कुराहरूमा सभापतिसँग पुग्नु पर्दैन, तर अत्यन्त महत्त्वपूर्ण दूरगामी असर राख्ने केही विषयहरू छन् भने त्यसमा स्वाभाविक रूपमा उहाँलाई हामीले सम्मान गर्छौँ, आदर गर्छौँ, उहाँका विचारहरू हामी मान्छौँ, उहाँकै नेतृत्वमा आज पार्टी बनेको छ, त्यो कारणले हामी उहाँसँग छलफल गर्छौँ।
जस्तो अब निरन्तर तपाईँहरू अनवरत रूपमा खटिरहनु भएको छ र सक्रिय सदस्य कति पुग्यो अहिलेसम्म रासोपाको?
यसमा हाम्रो धन्दै धन्दै हामीले औपचारिक रूपमा एपहरू मार्फत जोडिएको 2 लाख जति हो, तर फेरि हाम्रो अरू अनलाइन अप्लाई गर्ने अनभेरिफाइडहरू सबै गऱ्यो भने 3 लाखभन्दा बढी देखिन्छ।
अब के छ, इलेक्सन अगाडि 5 लाख पुग्छ तपाईँहरूको?
पुग्छ होला आशा गरौँ। 40 लाख नेपाली जनताले त अब सिग्नेचरै गरेर एउटा अभियानमा साथ दिँदाखेरि अब 5 लाख त स्वाभाविक रूपमा पुग्छ।
जस्तो ग्रास रुटमा अहिले एक हिसाबले हेर्ने हो भने राजसभाको माहौल एकदमै राम्रो देखिएको अवस्था पनि छ। तपाईँहरूले त्यही अनुसार मेहनत पनि गरिरहनु भएको छ र वैकल्पिक राजनैतिक दलको एउटा प्रमुख सूत्रधारको रूपमा तपाईँहरू स्थापित पनि हुनुभएको छ। अब यो अवस्थामा चाहिँ तपाईँले भन्नुभयो चर्चित अनुहार मात्रै होइन, भुइँ मान्छेहरू पनि पार्टी प्रवेश गर्ने क्रम बढिरहेको छ, पार्टी प्रवेश गरिरहनु भएको छ भन्दै गर्दाखेरि चाहिँ हिजोको जुन 21 सिट बोकेर तपाईँहरू आएको अवस्था र आजको दिनसम्म राजनैतिक आरोह अवरोहहरू पार गर्दै यहाँसम्म आइपुग्दाखेरि चाहिँ कस्तो महसुस हुन्छ तपाईँलाई?
मलाई कहिले कहिले यस्तो धेरै बसेर, किनभने यो एकदमै बढी सोच्ने अथवा त्यो के भइराखेको छ भने प्रोसेस गर्ने टाइम पनि पाइँदैन जस्तो लाग्छ। हामी अत्यन्त दौडादौडको बिचमा छौँ र घटनाक्रमहरू यति चाँडो चाँडो नेपालको राजनीतिमा विकसित भइरहेको छ कि केही दिनपछि कस्तो राजनीतिक घटनाक्रमहरू विकसित हुन्छ भनेर हामी धेरै आकलन गर्न सक्ने परिस्थितिमा रहँदैनौँ। तर त्यसका बावजुद पनि यति छोटो समयमा एउटा राजनीतिक दल उदय हुनु, स्थापित हुनु र त्यसले राष्ट्रिय राजनीतिमा प्रभाव जमाउन सक्नु चाहिँ सायद नेपाली राजनीतिमा भएकै थिएन होला, अथवा विश्व राजनीतिमा पनि यस्ता उदाहरणहरू अत्यन्त कम थिए होलान्। त्यो अर्थमा एउटा महत्त्वपूर्ण राजनीतिक शक्ति को निर्माण प्रक्रियामा सहभागी भएर जुन आज नेपाली जनताको आशाको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी बनेको छ, त्यो आशा दिन सक्नु चाहिँ एकदम महत्त्वपूर्ण योगदान हो भन्ने जस्तो लाग्छ।
तर तपाईँहरूले सबै कुराहरू मिलाएर हिँड्दै गर्दाखेरि चाहिँ तलदेखि माथिल्लो तहसम्म मिलाएर हिँड्दै गर्दा एक हिसाबको सभापति हुँदा र सभापति जेलभित्र हुँदाखेरिको म्यानेज र अनम्यानेजको कुरा चाहिँ कतिको अप्ठ्यारो सहज छ? किनभने एक हिसाबको रानो मौरी भनेको घारमा रानो मौरी नै हुन्छ, जतिसुकै अरू मौरी भए पनि त्यो अवस्था कतिको महसुस, कमीको महसुस हुन्छ?
जुन खाले व्यक्तित्व रवि लामिछानेको छ, त्यो त्यस्ता एकदम कम व्यक्तिहरू नेपाली राजनीतिमा हुनुहुन्छ आजको दिनमा।
लिडरसिपको कुरा, एउटा अठोटको कुरा,
लिडरसिपको क्षमताको, अठोटको, करेजको कुरा, उत्साहका कुरा होइन, ती सबै विषय दृष्टिकोणबाट आज थुनाबाट कहिले कहिले उहाँ बाहिर विभिन्न कारणले अब पछिल्लो समय केही झन्डै एक महिनाभन्दा बढी भयो, त्यो बयान दिनै आउँदाखेरि पनि उहाँको एनर्जी चाहिँ एक हप्ता एक वर्षभन्दा लामो समय विभिन्न कारणले गर्दाखेरि हिरासत र थुनामा भइराख्दा पनि उहाँसँग जुन उत्साह र त्यो करेज भन्छ नि, त्यो छ, त्यसले चाहिँ हामी सबैलाई मोटिभेसन दिन्छ।
एनर्जीको कुरा।
सो त्यो कुराहरू त हामी पक्कै पनि मिस गर्छौँ।
जस्तो
उहाँ हुँदाखेरि जुन ऊर्जा प्राप्त हुन्छ, नहुँदा त्यो कमी त स्वाभाविक रूपमा
केही न केही कमी त महसुस हुन्छ पक्कै पनि।
हुन्छ, तर त्यसका बावजुद पनि फेरि हाम्रो नेतृत्वले पार्टीलाई यति धेरै अगाडि पनि बढाएको छ। यसमा उहाँसँग हुने कन्सल्टेसन छलफलको अघि मैले भनि नै हालेँ, तर त्यसका बावजुद पनि एउटा नेतृत्वले हामीले उहाँलाई एकदमै बढी मिस गर्छौँ, उहाँ हुँदो हो त कस्तो हुन्थ्यो भनेर हामी छलफल पनि गर्छौँ। तर पनि पार्टी फेरि एक ढङ्गले अगाडि बढ्ने एउटा प्रक्रियामा हामी गएको छ। त्यसले गर्दा एउटा महत्त्वपूर्ण विषय के भने लोकतान्त्रिक पार्टीमा समूहमा छलफल हुने र समूहले नै निर्णय गर्दाखेरि त्यो सामूहिकता र लोकतान्त्रिक आचरणको कारणले पनि पार्टी यहाँ पुगेको छ जस्तो मलाई लाग्छ।
जस्तो तपाईँले यो कुरा भन्दै गर्दा औराको एनर्जीको कुरा गर्दै गर्दा केही दिन अगाडि म पनि गएको थिएँ नखु कारागारमा रवि दाईलाई भेट्न। जुन बाहिर हुँदाको जुन स्वरूप हुलिया भन्दा पनि भित्र झन् त्यो साधना गरे जस्तो, तप गरे जस्तो, मोटो घाटो हुनुभएको होइन, हृष्टपुष्टता, त्यो कसैले फिलै नगर्ने जस्तो क्या। अब जस्तो न कारागारभित्र भइरहेको मान्छे पनि त्यो किसिमको ऊर्जा र एनर्जी बोकेर बस्न सक्ने तपाईँहरूले सभापति पाउनु भएको छ होइन। उहाँको एनर्जी जस्तो म सोध्न गएको थिएँ यो कार्यक्रम गर्नु अगाडि चाहिँ तपाईँले पनि 62 घन्टा लामो कार्यक्रम गर्नुभएको थियो दाइ, के के भयो, आरोह अवरोह कसरी पार गर्नुभयो, 62 घन्टा निरन्तर टकसो गर्दाखेरि कतिको गाह्रो भयो भनेर म पनि बुझ्न गएको थिएँ। र उहाँले धेरै सटिक र सहज केही टिप्सहरू दिनुभयो। त्यसले गर्दा मलाई अहिलेसम्म पनि त्यसको ऊर्जाले पनि केही काम गरिरहेको छ जस्तो लाग्छ, किनकि 35 घन्टा 30-35 घन्टा हुँदै गर्दा पनि जे होस् मेरो शरीरमा एनर्जी त्यहाँबाट पनि केही कुराहरू लिए जस्तो लाग्छ। र उहाँको त्यो एनर्जी देख्दाखेरि एक हिसाबले आशाको संचार तपाईँहरूमा पक्कै पनि हुने नै भयो होइन।
एकदमै।
र अर्को पाटोबाट हेर्ने हो भने चाहिँ जस्तो अहिले रासोपाको जुन म्यान्डेट छ, जुन जनताले आश गरिरहेको अवस्था छ, यो अवस्थामा चाहिँ पुराना राजनैतिक दलहरू फेरि पनि शिर उठाएर आउँदै गरेको अवस्था र रासोपाको जस्तो तपाईँहरू त बोल्न मिल्ने कुरा हो कि थाहा भएन, तर रासोपामा आस्था राख्ने व्यक्तिहरूले चाहिँ अब हामी दुई तिहाई ल्याउँछौँ, अब हामी चाहिँ बहुमत ल्याउँछौँ भन्ने जुन उत्साह र ऊर्जा देखिरहेको छ, यसमा तपाईँहरूलाई कतिको ऊर्जा मिल्छ त्यो जुन कार्यकर्ताहरूले जनताहरूले भन्दै गर्दाखेरि चाहिँ?
म भर्खर आउँदा बाटोमा आउँदा आउँदै जाजरकोटको एकजना भाइसँग गफ गरेर आउँदै थिएँ फोनमा, र उहाँले पनि राष्ट्रिय स्वतन्त्र पार्टीको जाजरकोटमा राम्रो सम्भावना बन्दैछ दाई भनेर भन्दै हुनुहुन्थ्यो कि। मैले यो प्रसङ्ग किन भनेको भने कतिपय ठाउँहरू अथवा जिल्लाहरू यस्ता हुन्छ, केही समय अगाडि हाम्रो अर्को एकजना पूर्व सांसद मसँगै सहकर्मी हरि ढकालले अछामबाट फोन गरेर अछाममा पनि चुनाव जितिन्छ क्या हो भनेर मलाई एक दिन त्यहीँबाट बिहान फोन गर्नुभएको थियो। भनेपछि त्यो जुन तपाईँले त्यो एकदमै भुइँमा भएको तृणमूल तहमा भएका एकदमै धेरै पार्टीलाई माया गरिदिने व्यक्तिहरू अथवा इभन प्रवासमा भएका साथीहरूले फोन गर्नुहुन्छ, मेसेज गर्नुहुन्छ, त्यो उत्साहले नै सायद हामीलाई यति छोटो समयमा हामीलाई आजसम्म यहाँ ल्याएको छ। त्यो उत्साहले नै हामीलाई आफ्नो क्षमताले भ्याएसम्म एकदमै हामी जुन ढङ्गले हाम्रो नेतृत्व दौडामा रहन्छ, देशैभरिको प्रवासमा समेत दौडामा रहन्छ, त्यो एनर्जीको स्रोत त हाम्रा समर्थक साथीहरू नै हो।
जस्तो अर्को कुरा चाहिँ जुन तपाईँहरूको पार्टीमा चाहिँ जुन पछिल्लो समय धेरै साथी जोडिँदै गर्दाखेरि फेरि जो सुरुवाती चरणदेखि सँगै हुनुहुन्थ्यो केही पात्रहरू तपाईँहरूबाट टाढिनु भयो पनि, सुमना श्रेष्ठको कुरा गरौँ या सन्तोष परियारको कुरा गरौँ, उहाँहरूले पार्टी छोड्नुपर्ने अवस्था चाहिँ किन आयो? यो पनि जनताको आम गुनासोको विषय छ।
यो विषय अलि बिस्तारै मत्थर पनि भयो होला जस्तो लाग्छ मलाई। धेरैले आफ्नो ढङ्गले व्याख्या गर्नुभएको छ। अब साथीहरू रहँदा हामीले स्पष्ट ढङ्गले नेतृत्वले के भनेको छ भने अत्यन्त ऊर्जाशील, अत्यन्त क्षमतावान साथीहरू हुनुहुन्थ्यो र त्यो क्षमता उहाँहरू पार्टीमा रहन्जेल आफ्नो ढङ्गले योगदान गर्नुभएको कुरामा हामी सम्मान गर्छौँ। उहाँहरू नगइदिएको भए हुन्थ्यो भन्ने हामीलाई लाग्छ नै। हामी उहाँहरूले छोडेर जाँदै गर्दा हामीलाई दुःख पनि लागेको छ, तर उहाँहरूले आफ्नो ढङ्गले निर्णय गरेर गइसकेपछि मैले त के भन्ने गरेको छु भने हामी आफआफ्नो ढङ्गबाट वैकल्पिक राजनीतिलाई अगाडि बढाउने बाटोमा छौँ। आज गएको अर्थ फेरि भोलि फर्किन मिल्दैन भन्ने होइन। जुन पात्रहरू हुनुहुन्छ त्यो पात्रहरू सँग चाहिँ कुनै न कुनै ढङ्गले हामी फेरि कुनै एउटा कालखण्डमा फेरि सहकार्य गर्न सक्छौँ भन्ने मलाई लाग्छ।
त्यो बिन्दु पनि आउन सक्छ।
त्यो आउन सक्छ जस्तो मलाई लाग्छ।
जस्तो छोडेर गएकोहरूलाई पनि welcome गर्न सक्ने त्यत्रो ठुलो हृदय छ तपाईँहरूसँग।
त्यो स्वाभाविक हो, किनभने अब हामीले पुरानो दलहरूको नेतृत्वबाट पनि केही सिक्नुपर्छ। कुन अर्थमा भने कुनै जमानामा टाउको मोल तोकिएका पात्रहरू पनि त आएर एकै ठाउँमा मोल तोक्ने र तोकिएकाहरू आएर एकै ठाउँमा गठबन्धन गरे, चुनाव लडे, सरकार चलाए र जुन व्यथिति को विरुद्ध लडिए भने फेरि त्यही विथितिको पात्र पनि भन्ने।
एकै ठाउँमा गठबन्धन गरेर चुनाव लडे।
तर हामी त फेरि वैकल्पिक राजनीतिबाट आएका सुसंस्कृत राजनीतिको अभ्यास गर्नुपर्छ भनेको व्यक्तिहरू, पात्रहरू, संस्थाहरू, पार्टीहरू हो। त्यो अर्थमा कुनै एउटा कालखण्डमा कुनै परिस्थितिमा कसैले छोडेर गयो भन्दैमा आजसम्म तपाईँले देख्नुभएको होला कुनै पनि राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व तहमा बसेको कोही पनि व्यक्तिले जानुभएको साथीहरूमाथि अपशब्द बोल्ने, गाली गर्ने अथवा लान्छना लगाउने काम हामी किन गरिराखेका छैनौँ भने राजनीतिमाथि सम्भावना सधैँ जीवित रहन्छन् र त्यो सम्भावनाका ढोकाहरू बन्द हुनु हुँदैन भन्ने कुरामा हामी स्पष्ट छौँ।
त यी प्रसङ्गहरू उठाउँदै गर्दाखेरि चाहिँ मुकुल ढकालको कुरा पनि आउने गर्छ क्या बिचबिचमा। जस्तो उहाँ अझै पनि म रासोपालाई माया गर्छु, अझै पनि रासोपाकै म सदस्य हो भन्ने गर्नुहुन्छ होइन। अब भोलिको दिनमा उहाँ पनि फेरि फर्किएर तपाईँहरूसँग एक हिसाबले मितव्ययी तरिकाले अगाडि बढ्न चाहने अवस्था बन्यो भने उहाँलाई पनि स्वागत छ।
संस्थापक महामन्त्रीको योगदान ठुलै रहन्छ पार्टीमा। डाक्टर मुकुल ढकालले स्वाभाविक रूपमा एकदमै ठुलो योगदान गर्नुभएको छ। पछिल्लो राजनीतिक घटनाहरू अथवा उहाँको आफ्नै, उहाँले जसरी सार्वजनिक गर्नुभएको छ आफ्ना अभिव्यक्तिहरू अथवा राजनीतिक, फेरि राजनीतिक दल चाहिँ विचारसँग जोडिने पनि हो। राष्ट्रिय स्वतन्त्र पार्टीले आफूलाई एकदमै लोकतान्त्रिक पार्टीको रूपमा उभ्याएको छ। पछिल्लो समय डाक्टर ढकालको स्टेटमेन्टहरू हेऱ्यो भने उहाँ अहिले अलिकति बढी परम्परागत धारमा गएको जस्तो देखिन्छ। तैपनि राष्ट्रिय स्वतन्त्र पार्टीको राजनीतिक विचारमा जुन चाहिँ फेरि निर्माणमा उहाँको अत्यन्त महत्त्वपूर्ण हात छ, त्यो निर्माण आफैले बनाएको, आफू संलग्न भएर बनाएका दस्तावेजहरूलाई पूर्ण रूपमा आत्मसात गरेर फर्किने हो भने स्वाभाविक रूपमा छलफल गर्न, संवाद गर्न हामी खुला नै रहन्छौँ, खुला रहन्छ।
ती बाटोहरू पनि खुल्ला छन्। जस्तो अर्को कुरा चाहिँ अब निर्वाचनको कुरा छ, जुन फागुनको निर्वाचन, के निर्वाचन हुन्छ जस्तो लाग्छ लाग्दैन यहाँलाई?
मलाई त निर्वाचन हुन्छ जस्तो लाग्छ। निर्वाचन हुन्छ र हुनुपर्छ भन्ने पनि लाग्छ। मैले अघि सुरुमै भने जेनजीको विद्रोहपछि अत्यन्त जटिल र एउटा विशेष परिस्थितिमा अलिकति संविधानभन्दा ले परिकल्पना नगरेको बाटो अहिलेको सरकार बनेको छ र यसको दुईटा प्रमुख म्यान्डेटमध्ये एउटा जेनजीले विद्रोहको क्रममा उठाएको सुशासनको विषय एउटा हो, दोस्रो चाहिँ चुनाव नै हो। र यदि फागुन 21मा चुनाव भएन भने त्यसमा त्यो फागुन 21 तोकिँदै गर्दाखेरि संविधानले संसद विघटन भएको अथवा चुनाव घोषणा भएको 6 महिनाभित्र नै चुनाव हुनुपर्छ भनेर संविधानमै लेखिएको छ। त्यसले गर्दा भएन भने के त अब त्यसले जुन राजनीतिक जटिलता निम्त्याउँछ त्यो जटिलताको लागि आज हामी तयार छैनौँ जस्तो लाग्छ मलाई। एउटा पोलिटिकल भ्याक्युम क्रिएट हुन्छ त्यति बेला। त्यसपछिको निकासमा फेरि राजनीतिक दलहरूको आफ्नै पोलिटिकल इन्ट्रेस्टहरू छन्। केही राजनीतिक दलहरू विशेष गरी कङ्ग्रेस र एमाले दुवैले त मुद्दा हाल्नु भएको छ सर्वोच्चमा। भनेपछि संसद बिउत्याउने बित्तिकै त बिउताएपछि त तत्कालीन अवस्थामा कङ्ग्रेस र एमालेको सरकार थियो। भनेपछि यत्रो विद्रोह भएर 76 जनाले शहादत प्राप्त गरिसकेपछि अब संविधानलाई नै टेक्यो भने केपी ओली अथवा शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने हो र? त्यही देख्नको लागि यत्रो जनता, त्यत्रो युवा, विशेष गरी युवा भाइ बहिनीहरूको त्यो शहादत प्राप्त गर्नुभएको हो र? अनि त्यसपछि फेरि हुने जुन पछिल्लो समय नेकपा एमाले लगायतका नेताहरूको अभिव्यक्तिलाई तपाईँले सुन्नुभयो भने जेनजी विद्रोहमा संलग्न भएकाहरूलाई फौजदारी अभियोगहरू लगाउने, त्यस्ता आरोपहरू लगाउने, हामी सत्तामा फर्क्यौँ भने कारबाही हुन्छ भन्ने जुन धम्कीपूर्ण आवाजहरू सुनिएको छ, त्यसले गर्दा त्यो एउटा ठुलो मुठभेडमा जान सक्ने परिस्थिति बन्न सक्छ।
जस्तो
त्यो ढङ्गले पनि हामीसँग धेरै देशमा स्थिरता दिने समृद्धिको जुन सपना हामीले देखेका छौँ त्यो बाटो भनेको जनादेशकै बाटो हो, चुनावकै बाटो हो।
जस्तो रासोपा पनि प्रत्यक्ष अप्रत्यक्ष रूपमा जेनजी आन्दोलनलाई समर्थन गर्यो। एक हिसाबले पार्टीको झन्डा बोकेर नआए पनि एक हिसाबले स्वतन्त्र नागरिकको हिसाबमा चाहिँ रासोपाका नेताहरू र रासोपालाई माया गर्ने साथीहरू पनि जेनजी आन्दोलनमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा जोडिनु भयो। त्यस पछाडि एक हिसाबको परिवर्तन पनि भयो, परिवर्तनको संचार जुन किसिमले हुनुपर्ने थियो त्यो पनि भयो। तर जुन सरकार बनिसके पछाडि अहिले सुशीला कार्कीको सरकार, सुशीला कार्की नेतृत्वमा सरकार बनेको छ, यो सरकारले हिजोको दिनमा जसरी प्रधानमन्त्री हुनुभन्दा अगाडि एज अ पूर्व प्रधान न्यायाधीशकै हैसियतमा रहँदै गर्दाखेरि चाहिँ रवि लामिछानेमाथि प्रतिशोध भयो, रवि लामिछाने त्यो एउटा केटालाई कहाँ कहाँ डुलाएको छ के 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 भन्ने कुरा तत्कालीन अवस्थामा अहिलेका प्रधानमन्त्री सुशीला कार्कीले गर्नुभएको थियो। तर सरकारमा उहाँ आइसके पछाडि उहाँको बोली फेरियो। यो कुरा जुन सत्ताभन्दा बाहिर हुँदा एक किसिमको अभिव्यक्ति दिने, सत्तामा आइसके पछाडि अर्को किसिमको अभिव्यक्ति दिने, यो जुन क्रियाकलाप चलिरहेछ यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
हामीले त अब यसमा हामीले सरकारसँग औपचारिक अनौपचारिक फोरमहरूमा संवादहरू गरेका छौँ र हाम्रो स्पष्ट माग के छ भने आज प्रधानमन्त्रीज्यू लगायत अन्य मन्त्रीज्यूहरूले पनि सरकारभन्दा बाहिर रहँदा राजनीतिक प्रतिशोध हो भनेर भन्नुभएको छ। केही समय अगाडि हालका मन्त्रीज्यू कुलमान घिसिङले त एउटा टेलिभिजन इन्टरभ्यूमा उहाँमाथि मेरो व्यक्तिगत धारणा भनेर उहाँमाथि राजनीतिक प्रतिशोध भयो भनेर भन्नुभएको छ। भनेपछि हाम्रो स्पष्ट माग के हो भने जुन हदसम्म राजनीतिक प्रतिशोध भनेर उहाँहरूलाई लागेको छ त्यसलाई त सच्याइनु पर्यो नि त। त्यसको बारे सरकारको औपचारिक धारणा के हो? रवि लामिछानेमाथि लागेको आरोपको बारे सरकारको औपचारिक धारणा के हो त्यो स्पष्ट ढङ्गले आउनु पर्यो र जुन हदसम्म उहाँहरूलाई राजनीतिक प्रतिशोध हो भनेर लागेको छ त्यो पनि सच्याउनु पर्यो। एउटा सरकारले जालझेलपूर्ण नियत राखेर जुन कानुनी उल्झनमा पार्टी सभापतिलाई फसाएको छ त्योबाट निकाल्ने काम पनि सरकारकै नै हो। एउटा सरकारले गरेको कामको उत्तरदायित्व अर्कोले लिनुपर्छ, त्यो त लोकतन्त्रको मान्यता नै हो। त्यो अर्थमा चाहिँ हामीले स्पष्ट ढङ्गले आफ्नो मागहरू सरकारसँग राखेका छौँ।
जस्तो कङ्ग्रेस र एमालेको सरकारले प्रतिशोध साधे भन्दै गर्दा अहिले त उनीहरू सरकारमा छैनन्। जस्तो अहिले अब न्यायालयमा दबाब र प्रभाव राजनैतिक दलहरूको, ठुला दलहरूको हुँदै आएको हिजोको दिनदेखि आजको समयसम्म पनि पक्कै पनि हो होइन। तर आज उनीहरू सत्तामा शक्तिमा नहुँदै गर्दाखेरि चाहिँ न्यायपालिका पक्कै पनि स्वतन्त्र भएको अवस्था छ। तर यो अवस्थामा पनि जुन किसिमको न्याय पाउनुपर्ने आशा अपेक्षा, जस्तो मैले अस्ति भेट्दै गर्दा पनि रवि दाइले भन्नुभएको थियो, म छिटै छुट्दैछु, सम्भव भयो भने तपाईँको कार्यक्रम हेर्न आउँछु, म लाइभ हेर्न आउँछु भनेर भन्नुभएको थियो उहाँले। जुन त्यो आशाको सञ्चार हुँदै गर्दाखेरि चाहिँ आजको बिन्दुमा जुन अझै पनि त्यो जुन प्रतिशोधै भएको हो भने न्याय नपाउने अवस्था चाहिँ किन बनिरहेछ?
अब
जनताको सरकार नागरिक सरकार बन्दै गर्दाखेरि पनि।
सरकारले त्यही भन्ने, सरकारले जुन ढङ्गले एउटा स्पष्ट आँट गर्नुपर्ने थियो त्यो गर्न नसकिरहेको त स्पष्टै छ। त्यही भएर हाम्रो माग नै के हो भने सरकारले आफूलाई स्पष्ट किताबमा उभ्याउनु पर्यो। पुरानो दलले एउटा नियत राखेर चौथो ठुलो राजनीतिक दलको सभापतिलाई त्यसरी मुद्दा दर्ता गराउने र आज थुनामा रहनुपर्ने परिस्थिति जो सृजना गरिएको छ त्यसको बारे स्पष्ट ढङ्गले आफ्नो अडान सार्वजनिक गर्नु पर्यो। किनभने आम नेपाली जनताको माग पनि हो। 40-40 लाख मान्छेले हस्ताक्षर गरेर व्यक्त गरेको अभिव्यक्तिप्रति पनि न्याय हुनुपर्छ र उहाँहरूको नैतिक जिम्मेवारी पनि हो। आज जो सरकारमा हुनुहुन्छ प्रधानमन्त्रीज्यू लगायत मन्त्रीज्यूहरूको आफूले सार्वजनिक रूपमा बोलेका विषयहरूको बारे त स्पष्ट उत्तर त दिन सक्नु पर्यो नि आज पदमा हुँदै गर्दाखेरि, कि चाहिँ हामीले यो कारणले गर्दा सकिरहेको छैनौँ भन्न सक्नु पर्यो सार्वजनिक रूपमा, अथवा हामी सक्दैनौँ भन्नु पर्यो, त्यो पनि उहाँहरूले भनिराख्नु भएको छैन। र अर्को एउटा विषय के पनि हो भने फेरि यहाँले अलिकति मैले अलिक सार्वजनिक मञ्चहरूमा भन्ने गरेको, अस्तिको जेनजीको विद्रोहले एउटा सरकार ढलेको हो, सत्ता होइन। आज पनि सत्ताका अवयवहरूमा पुराना दलहरूको प्रभाव छन् र त्यो प्रभाव मुक्ति, त्यही प्रभावको कारणले गर्दाखेरि सरकार कमजोर भएको हो भने त्यो पनि भन्न सक्नु पर्यो। तैपनि सरकारले आफ्ना कुराहरू स्पष्ट ढङ्गले नेपाली जनता साथ ल्याउनु पर्छ भन्ने हाम्रो कुरा हो।
अब यो भन्दै गर्दाखेरि चाहिँ अहिलेको सरकार सत्ताको कुरा एउटा पाटोमा छ, अर्को पाटोबाट हेर्ने हो भने जनताको आशाको कुरा पनि छ। जस्तो रवि लामिछानेलाई न्याय दिनुपर्छ भनेर जुन त्यत्रो धेरै हस्ताक्षर भयो, प्रतिशोध भयो भनेर कति लाख हस्ताक्षर भयो?
40 लाख।
40 लाख हस्ताक्षर भयो। त्यत्रो लाखौँ हस्ताक्षर, 40 लाख हस्ताक्षर हुँदै गर्दा पनि न्यायालयले, न्यायमूर्तिहरूले एक किसिमको सम्बोधन नगर्ने अवस्था बनिरहेछ भने यो कुन अवस्थामा छौँ हामी, कुन धरातलमा छौँ, कुन गणतन्त्रमा छौँ भन्ने पनि प्रश्नहरू उठिरहेको अवस्था छ।
न्यायालयका बारे धेरै टिप्पणी गर्न जुन एउटा राजनीतिक दलको महत्त्वपूर्ण स्थानमा भएको भएर मैले धेरै सार्वजनिक टिप्पणी गर्न उचित नहोला, तर मैले के चाहिँ भने जुन ढङ्गले न्यायालयप्रति जेनजीको विद्रोहपछि अब भ्रष्टाचारका कुरा अनेक विषयलाई लिएर अथवा राजनीतिक नेतृत्वप्रति आम वितृष्णा थियो भन्ने त आम जानकारीकै विषय थियो, तर न्यायालयमा पनि कतै न कतै त्यो आक्रोश पोखेको देखिन्छ। त्यो आक्रोश अथवा त्यो कोप भाजनको शिकार न्यायालय किन भयो भनेर अलिक इन्ट्रोस्पेक्सन भन्छ नि, त्यो चाहिँ न्यायालयले आफूले गर्नुपर्छ जस्तो मलाई लाग्छ।
न्यायालयमाथि प्रश्न उठाउने कुरा भन्दा पनि न्यायालय आफैमा एउटा स्वतन्त्र न्यायको मन्दिर हो, तर न्यायालयमा केही पात्रहरूमाथि चाहिँ प्रश्न उठ्ने गर्छ, न्यायमूर्तिहरूमाथि। जस्तो निष्पक्ष न्यायालय भन्दा पनि त्यहाँभित्रका केही पात्रहरूमाथि पनि प्रश्न, जस्तो न्यायमूर्तिहरूमाथि पनि जस्तो पार्टीको भागभन्डामा गएको भन्ने कुरा आउँछ, केही कुराहरू आउँछ नि, यो कुराहरूले पनि जनतामा एक किसिमको नैराश्यताको अवस्था पक्कै पनि खडा गरेको देखिएको छ।
त्यो त न्यायालय दलीयकरणको छायामा छ भन्ने कुरामा खासै धेरै विवाद छैन। अहिले कानुनविद लगायत हालका गृहमन्त्रीले पनि सार्वजनिक रूपमा बोलेको देखिन्छ। प्रधानमन्त्रीज्यूले पनि अलि अगाडि एउटा टेलिभिजन कार्यक्रममा उहाँले प्रधानमन्त्री बन्न अगाडि रिटायर भइसकेपछि प्रधान न्यायाधीशबाट बोल्नुभएको देखिन्छ। त्यसले गर्दाखेरि आजको न्यायालय निष्पक्ष बन्न सकेको छैन र यसले आम जनतालाई न्यायको अनुभूत गराउन सकेको छैन भन्ने कुरामा धेरै विवाद छैन। तर फेरि न्यायप्रति, हाम्रो न्यायालयप्रति हामीले राष्ट्रिय स्वतन्त्र पार्टीले हाम्रो नेतृत्वले सुरुदेखि के भनेको छ भने हामी चाहिँ त्यो न्याय यो जति सार्वजनिक बहस भए पनि फेरि अन्तिम लोकतन्त्रमा त फेरि त्यो प्रक्रिया मान्नै पर्छ, कानुन मान्नै पर्छ, विधि मान्नै पर्छ। त्यो मान्नुपर्ने भएको भएर हामी आशावादी छौँ र आज जे जति प्रश्न उठेका छन् त्यो प्रश्नलाई निमिट्यान्न पार्ने काम पनि फेरि न्यायालयकै हो भन्ने पनि हाम्रो धारणा हो। त्यसले गर्दा त्यो न्यायालय सुधारको प्रक्रिया फेरि एउटा पोलिटिकल डिस्कसनको पाटो हो। फेरि आज जुन ढङ्गले न्यायाधीशहरू न्यायालयमा पठाइन्छन्, कसरी छानिन्छन्, मेरिटका विषय के हुन्, दलको भागबन्टाका विषयहरू के हुन्, सुधार कसरी गर्ने भन्ने स्वाभाविक राजनीतिक दलको चासोको विषय हो। तर जसरी त्यहाँ न्यायाधीश नियुक्ति भए पनि न्याय चाहिँ मर्न दिनु हुँदैन।
तर हामी यति सुन्दर बिन्दुमा छौँ कि आजको दिनमा स्वयं पूर्व प्रधान न्यायाधीश आज देशको प्रधानमन्त्री हुनुहुन्छ। न्यायालयकै एउटा न्यायकै लागि कलम चलाइराखेको व्यक्ति आज गृहमन्त्री हुनुहुन्छ। हामी त निकै राम्रो घडीमा छौँ, तर यो घडीमा पनि न्यायालयमाथि प्रश्न उठ्ने अवस्था बन्यो भने देश कुन अवस्थातिर गइरहेको छ भन्ने पनि जनतामा एक किसिमको शङ्काको घेरा बनिरहेको अवस्था पनि पक्कै देखिएको छ।
त्यो त देखिन्छ। पछिल्लो समय न्यायालयका हरेक निर्णयहरू सरकार विरोधी जस्तो देखिन थालेको छ। आम मानिसले त्यसरी त्यसको व्याख्या म आफ्नै निर्वाचन क्षेत्रका विभिन्न ठाउँहरू टोलहरू पुग्दै गर्दाखेरि धेरै आम एउटा सामान्य मानिसले पनि त्यसलाई त्यो ढङ्गले इन्टरप्रेट गरिराखेका छ। त्यो अर्थमा पनि न्यायालयमाथि प्रश्न उठ्नु नै गम्भीर हो, किनभने जति बेला प्रश्न उठ्छ त्यसले चाहिँ न्याय सम्पादन सही ढङ्गले गर्न सक्दैन भन्ने दृष्टिकोणबाट न्यायालयमा प्रश्न उठ्नु भनेको अत्यन्त चिन्ताजनक विषय हो। र यो सुधारको प्रस्थान बिन्दु यो जुन नागरिक सरकार छ, जेनजीको विद्रोह पछि बनेको यो सरकार छ, यसको एउटा अभिभारा सुशासन पनि हो। मैले अघि पनि दुईटा प्रमुख दायित्व लिएर यो सरकार बनेको छ, किनभने जेनजीको म्यान्डेट नै सुशासनको म्यान्डेट भएको भएर अदालतका सुधारका केही कामहरू गर्न चाहिँ यो सरकारले आँट गर्न सक्नुपर्छ।
अब तपाईँहरू चाहिँ कुन दिशामा अगाडि बढ्ने, निर्वाचनको तयारी, निर्वाचन हुन्छ भनिरहनु भएको छ, तपाईँहरू निर्वाचनको तयारी कसरी गरिरहनु भएको छ?
अब निर्वाचन आयोगले झन्डै एउटा कार्यसूची नै सार्वजनिक गरिसकेको छ। पहिलो चरणमा समानुपातिक सांसदहरूको झन्डै पुस 13 र 14 गतिसम्म सूची बुझाउनुपर्छ 110 जनाको। हाम्रो चाहिँ आफ्नो आन्तरिक प्रक्रिया छ, त्यो प्रक्रिया अन्तर्गत हामीले सार्वजनिक आह्वान नै गरेर समानुपातिक सांसद अथवा इच्छुक जो सांसद राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट समानुपातिक सांसद बन्न चाहने व्यक्तिहरूबाट दरखास्त आह्वान गरेका थियौँ। अब पर्सिदेखि नै, यो शनिबारदेखि नै हामी त्यो उपलब्ध जुन आएका दरखास्तहरू मध्येबाट छनौटको प्रक्रियामा हामी जाँदैछौँ।
यो शनिबार नै हामी 7वटा प्रदेशमा नै छनौट प्रक्रियाका कार्यक्रमहरू लग्दैछौँ।
यो पक्कै पनि एउटा आशाको संसार पनि हो। तर तपाईँले यो भन्दै गर्दाखेरि चाहिँ जो जेन्जीका अगुवा भनेर चिनिएका सुदन गुरुङले भन्नुभएको छ, अब यदि जेन्जीको माग समाधान गर्ने भने फेरि संसद पुनर्स्थापना पो गर्नुपर्छ कि भन्ने अन्तर्वार्ता पनि उहाँको आयो। यसले फेरि अर्को एउटा अहिलेको अवस्थामा राजनीतिक वृत्तमा चाहिँ एउटा के भन्छ अरे संविधान फालिदिउँ कि के गरिदिउँ, अब फेरि भारतले के के गर्ला रे भन्ने कुरा आउँछ कहिले उहाँको, कहिले चाहिँ अब संसद पुनर्स्थापना गर्नुपर्छ भन्ने कुरा हिजो कि अस्तिको अन्तर्वार्तामा पनि आयो। अब यो अवस्थाले चाहिँ एकतर्फ प्रधानमन्त्रीले मेरो जेठो छोरो भनेर सुदन गुरुङलाई भन्ने अवस्था, प्रधानमन्त्रीज्यूले चाहिँ निर्वाचन गराउने भन्ने कुरा गरिरहनु भएको छ, अर्को तर्फबाट निर्वाचन के हो अब संसद पुनर्स्थापना कुरा, यो कुराले चाहिँ आजको दिनमा अर्को एउटा थप अन्यलताको अवस्था र राजनैतिक एक किसिमको विग्रहको अवस्था पनि पैदा गरेको छ। के भन्नुहुन्छ यो विषयमा?
अब यो सुदनजीको विषय जसरी आएको छ, अब उहाँका व्यक्तिगत धारणाहरू हेर्दाखेरि उहाँले थप नेपालको राजनीति अथवा लोकतान्त्रिक विधि प्रक्रियाका बारे थप अध्ययन गर्नु, विश्लेषण गर्नु, विचार गर्नु, विमर्श गर्नुपर्ने जस्तो देख्छु। तर अन्य जेन्जी अगुवाहरूले फेरि विभिन्न खाले जेन्जी समूहहरू छन्, तर त्यसमध्येका रक्षा बम लगायतको समूहहरूले फेरि सुदनजीले अभिव्यक्त गर्नुभएको कुराको तुरुन्त प्रतिवाद पनि गरिसक्नु भएको छ। त्यसले गर्दाखेरि एउटा पात्रले भनेको कुराको त्यति महत्त्व मलाई हुन्छ जस्तो लाग्दैन। त्यो कुनै सुरुमा जसरी जेन्जीको जुन विद्रोह अथवा पहिलो दिनको प्रदर्शनी अर्गनाइज भयो, त्यो कुनै धेरै ठुलो सङ्गठित समूहले गरेको पनि थिएन र त्यसमा विभिन्न खाले समूहहरू आबद्ध थिए। ती समूहहरूमा विभिन्न पृष्ठभूमिका प्रोफेसनल मान्छेहरू पनि थिए, राजनीतिमा अत्यन्त दखल राख्ने व्यक्तिहरू पनि थिए। त्यसले गर्दा फरक फरक विचार आउनु चाहिँ मलाई अत्यन्त स्वाभाविक लाग्छ। तर मूल रूपमा आज सरकार सञ्चालनमा सुदनजी अथवा अन्य जेन्जीका व्यक्तिहरू हुनुहुन्न, प्रधानमन्त्रीज्यूको नेतृत्वमा क्याबिनेट छ, त्यसले गर्ने निर्णय नै महत्त्वपूर्ण हुन्छ। केही समय अगाडि सरकारले प्रमुख राजनीतिक दलहरू सहितको निर्वाचन आयोग र सुरक्षा प्रमुखहरू सहितको एउटा छलफल राखेको थियो। त्यसमा हाम्रो दलको तर्फबाट म पनि सहभागी भएको थिएँ। त्यो समग्रतामा उहाँहरूको तयारी हेर्दाखेरि चुनाव गराउन सरकार अत्यन्त प्रतिबद्ध भएको म पाउँछु।
जस्तो अब प्रत्यक्ष कार्यकारीको मुद्दा जुन लिएर जेन्जी सडकमा आएको थियो, त्यो मुद्दालाई स्थापित गर्नुपर्छ भन्ने पनि आजको नेपाली जनताको माग छ। जस्तो आज नेपाली कङ्ग्रेसका उपसभापति धनराज गुरुङ आउनुभएको थियो, उहाँले पनि कङ्ग्रेसको तर्फबाट भन्दा पनि उहाँको व्यक्तिगत कुरा भनेर भन्नुभयो भन्न चाहिँ, तर नेपाली कङ्ग्रेस पनि एक हिसाबले प्रत्यक्ष कार्यकारीको एजेन्डामा जानको लागि तयार भएको उहाँले एक किसिमको सन्देश दिनुभयो। राष्ट्रभाव के छ यसमा भनाइ अहिले?
रासोपा त 2079मा जति बेला हाम्रो पार्टी जन्मियो त्यस बेलादेखिका हाम्रा सबै दस्तावेजहरूले प्रत्यक्ष निर्वाचित कार्यकारीको पक्षमा हामीले बोलेका छौँ। हाम्रो दस्तावेजहरूमा लिखित छन्, हाम्रो 79को चुनावको बाचापत्रमा पनि यो कुरा दर्ज छ। त्यसले गर्दा सुरुदेखि नै हामी यो मुद्दामा हाम्रो अत्यन्त स्पष्टता छ। हामी पनि चाहन्छौँ त्यो बाटोमा नेपाल जाओस्, तर फेरि त्यसको एउटा प्रक्रिया हुन्छ। लोकतन्त्रमा संवैधानिक प्रक्रिया भनेको दुइतिहाइ मत ल्याएर संसद आफ्ना राजनीतिक एजेन्डाहरू पारित गराउन सक्नु लोकतन्त्रको मान्यता हो। हामी चाहिँ त्यो विधि मान्नुपर्छ भन्ने कुरामा पनि स्पष्ट छौँ।
थोरै जेन्जीतर्फ गएँ। अब रासोपाले जुन सडकमा टुहुरा जस्तो बनेका जेन्जी साथीहरू जो आफैमा के गर्ने कसो गर्ने भनेर एउटा अन्यलताको अवस्थामा रहेका जेन्जी साथीहरूलाई समेटेर अगाडि लानुपर्छ भन्ने सोचमा चाहिँ कस्तो सोच राखिरहेछ?
जेन्जीको विद्रोहले हामी भन्छौँ 84 कुरिराखेका छौँ। जेन्जीको विद्रोहको कारणले गर्दाखेरि त्यो 2 वर्ष चाँडो आयो। राष्ट्रिय स्वतन्त्र पार्टीको दृष्टिकोणबाट हेर्दाखेरि पुरानो सत्ता अत्यन्त असक्षम भयो, भ्रष्ट भयो र त्यसले नेपालको समृद्धिको लागि निकास दिन सक्दैन भनेर हामीले भनेकै कुरालाई जेन्जीको विद्रोहले निकै अगाडि ल्याइसकेपछि उहाँहरूको विद्रोहको कारणले जे सम्भव भयो त्यसलाई एकदमै उच्च मूल्याङ्कन गर्ने, सुरुदेखि नै समर्थन गर्ने, सरकार निर्माणको क्रममा पनि हामीले स्पष्ट अडानसहित हामीले अब जुन कार्यदिशा सरकारले पाएको छ त्यसलाई समर्थन गरेर हामी अगाडि बढेका हौँ। त्यो ढङ्गले जेन्जीका साथीहरूलाई सम्मानजनक स्थानसहित आवश्यक पर्यो भने उहाँहरूलाई चुनावमा पनि लग्ने भन्ने हाम्रो तयारी छ। केही साथीहरू हामीसँग जोडी पनि सक्नुभएको छ। केही नामहरू केही दिनमा सायद सार्वजनिक पनि हुँदै जान्छन्। केही जेन्जी अगुवाहरू हामीसँग राष्ट्रिय स्वतन्त्र पार्टीमा जोडिनु भएको छ र प्रमुख अहिले नाम चर्चित नाम सुनेका जेन्जीहरू राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध हुनुहुन्छ भन्ने कुरामा हामी अहिले छलफल पनि छौँ।
को को हुनुहुन्छ भन्न मिल्छ मिल्दैन?
आज नभनिहालौँ, मैले भने केही समयमा यो नामहरू सार्वजनिक हुन्छन्, तर
प्रवेश दाहालको कुरा चाहिँ आइरहेको थियो।
थुप्रै जेन्जी साथीहरू हामीसँग अहिले संवादमा हुनुहुन्छ र त्यसमध्ये केही नामहरू तपाईँहरूले,
मैले लिएको नाम पनि हो।
मैले अहिले केही बोलिनँ त्यसमा, म आफै उच्च संवाद समितिको उपसंयोजक भएको भएर मैले त्यसलाई ठ्याक्क अहिले खोल्न मिलेन,
त्यही त, यो नाम पनि मैले गोप्य सूचना मार्फतै पाएको कुरा, तर अहिले मिडियामा
त्यसले गर्दा मैले खोल्न मिलेन। तर त्यसले जति बेला एउटा मूर्त लिन्छ त्यसमा स्वाभाविक रूपमा हामी तपाईँहरूलाई भन्छौँ नै।
यहाँको सान्दर्भिक समय, महत्त्वपूर्ण समयको लागि धन्यवाद र आफ्ना विचारधाराहरू राखिदिनु भयो। अन्तिममा जाँदा जाँदै जो देश तथा विदेशबाट छरिएर हेरिरहनुभएका नेपाली जनतालाई के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त गौरवजीलाई फेरि पनि मेरो शुभकामना। यो उत्साह सहित हाम्रो पार्टी सभापति रवि लामिछानेले राख्नुभएको रेकर्डलाई फेरि नेपाल ल्याउनको लागि जुन मेहनत, प्रयास, सत्प्रयास यहाँले गर्नुभएको छ त्यसको लागि यहाँलाई शुभकामना। साथसाथै विश्वभरि छरिनु भएका नेपालीहरू जो राष्ट्रिय स्वतन्त्र पार्टीलाई माया गर्नुहुन्छ उहाँहरू सबैलाई मेरो आग्रह, अनुरोध, यो चुनाव गर्नुपर्ने हुनुपर्ने दायित्व र जनादेश प्राप्त सरकार निर्माण गर्नुपर्ने वातावरण निर्माण गर्नको लागि हामी जहाँ छौँ आफआफ्नो ठाउँबाट त्यो योगदान दिउँ, वातावरण बनाऊँ र जनचुनावपछि फागुन 21 को चुनावपछि राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा सरकार बन्न सक्ने वातावरणमा यहाँहरूको सहकार्य होस् भनेर म आह्वान पनि गर्न चाहन्छु। धन्यवाद।
हस् त, धन्यवाद, नमस्कार। 100 hour marathon television talk सोको निरन्तर संवादमा छौँ। देशका विभिन्न व्यक्तित्वहरूसँग हामीले गरिरहेको संवाद यहाँहरू समक्ष प्रत्यक्ष प्रसारण गरेर देखाइरहेका छौँ भने 100 घण्टाको निरन्तर प्रयत्नमा छौँ। देश तथा विदेशमा छरिएर रहनुभएका 3 करोड नेपाली जनता, आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो न्यानो न्यानो अभिवादन। यो रात्रिकालीन बसाइमा पनि यति बेला 9:35 गएको छ नेपालको समयअनुसार। विशेष गरी आजको दिनमा देशको राजनीतिक अवस्था, जेन्जीहरूले गरेको आन्दोलन, त्यस पछाडि परिवर्तनको आशा, अपेक्षा, भरोसा र वैकल्पिक राजनीतिक दलहरू, वैकल्पिक राजनीतिक व्यक्तिहरू र पुराना राजनीतिक दलहरू लगायत अभियन्ता, कार्यकर्ता, नेता सबै एक ठाउँमा आउनुपर्छ र अब सबैजना सर्वपक्षीय एकताको बिन्दुमा रहेर अगाडि बढ्नुपर्छ भने नेपाली जनताको मर्म भावना र इच्छा अनुरूप पक्कै पनि नेपाली जनताहरूले सोचिरहनु भएको छ, अगाडि बढिरहनु भएको छ। हामीले फरक फरक धारका, फरक फरक विचारधाराका व्यक्तित्वहरूसँग निरन्तर संवादमा जोडिएका छौँ।